जसको व्यक्तित्व परिपक्व र असल हुन्छ, हो त्यही व्यक्ति जीवनमा सफल हुन्छ। यदि जीवनमा केही बन्ने सपना देख्नुहुन्छ भने त्यसलाई पुरा गर्न तपाईले आफ्नो व्यक्तित्वमा काम गर्नुपर्छ। तसर्थ पनि आज हामीले यो भिडियोमा कम उमेरमा बलियो व्यक्तित्व विकास गर्ने उपायहरूबारे चर्चा गर्दैछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ पनि सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। हामीहरूले आफूभन्दा ठुला र बुढापाकाहरूलाई मात्र परिपक्व मानिस भन्ने ठान्छौँ। आफूभन्दा सानो उमेर समूहको कुरालाई अपरिपक्व छ भनेर हामीले उनीहरूका कुरालाई सुन्दैनौँ र उल्टै उनीहरूलाई नै सिकाउन थाल्छौँ। कहिलेकाहीँ त हामी आफूभन्दा ठुलालाई वा परिपक्व भएकालाई पनि परिपक्व भए जसरी सल्लाह सुझाव दिन थाल्छौँ। के हामी साँच्चै परिपक्व छौँ त? परिपक्वता भनेको आफ्नो सोच, इमोसन र एक्सनमा आफूलाई ब्यालेन्स र कन्ट्रोल गर्नु हो। हामी आफ्नो जीवनमा जति फरक फरक समस्याबाट गुज्रिन्छौँ र परिस्थितिको अनुभव गर्छौँ, साथै यङ एजमा जिम्मेवारी लिन थाल्छौँ, नयाँ नयाँ कुराहरू सिक्न थाल्छौँ र जब हामीले यसरी जीवनलाई ब्यालेन्स गरेर लक्ष्यसहितको जीवन बिताउँछौँ, त्यसैलाई हामीले परिपक्वता मान्छौँ। परिपक्वताका दुईवटा घेरा हुन्छन्। एक मानसिक परिपक्वता, जसमा हामीले कुनै पनि परिस्थितिलाई कस्तो नजरबाट हेर्छौँ भन्नेलाई बुझ्न सकिन्छ। अर्को छ भावनात्मक परिपक्वता, जसले हामीले आफ्नो लागि र अरूका लागि भावनात्मक रूपले कति परिपक्व छौँ भन्ने कुरा जनाउँछ। अपरिपक्वतामा मानिसले व्यवहारमा परिपक्व नभए पनि आफूलाई परिपक्व छु भन्दै हिँड्ने गर्छन्। अरूले के सोच्ला भनेर पनि सोच्दैनन्। आफूलाई सधैँ अरूसँग तुलना गरिरहन्छन्। अरूको कुरालाई देखेर जल्ने गर्छन्। अरूलाई आफ्नो बारेमा मात्रै बताउन खोज्छन्। त्यस्ता मानिसहरू अरूको कुरा कहिल्यै पनि सुन्दैनन्। बाहिरबाट बलियो भए जस्तो देखिए पनि उनीहरू भित्रबाट खोक्रा हुन्छन् र उनीहरूको कुनै पनि लक्ष्य हुँदैन। तर परिपक्व मानिसहरू यस्ता मानिसहरूको ठिक उल्टा हुन्छन्। उनीहरूलाई कहाँ के बोल्ने के गर्ने भनेर थाहा हुन्छ। उनीहरू बाहिरी रूपमा जस्तो देखिए पनि उनीहरूको व्यक्तित्वले उनीहरूलाई विशेष बनाउँछ र उनीहरू आफ्नो लक्ष्यमा यति धेरै व्यस्त हुन्छन् कि उनीहरूलाई बाहिरी कुरामा ध्यान नै हुँदैन। परिपक्वता भन्ने बित्तिकै हामीले धेरै उमेर हुनुपर्छ या कुनै न कुनै परिस्थितिबाट सिक्नुपर्छ वा खराब परिस्थितिमा झुमिनुपर्छ जसले हामीलाई परिपक्व बनाउँछ भन्ने धारणा छ। यो एकदमै गलत धारणा हो। परिपक्वता उमेरसँगै आउँछ भनेर हामीले सुन्दै आएका छौँ, तर केही बानीहरू यस्ता हुन्छन् जसको विकास गर्यौँ भने हामी पनि परिपक्व बन्न सक्छौँ। तपाईँ पनि कम उमेरमा परिपक्व बनी आफ्नो प्रभाव जमाउन चाहनुहुन्छ भने तपाईँको लागि हामीले आज 6वटा यस्ता कुराहरू लिएर आएका छौँ जसलाई अपनाउनु भयो भने तपाईँमा पनि मानसिक र भावनात्मक रूपमा परिपक्वता आउनेछ। नम्बर 1 मा छ आफूलाई परिपक्व भएको नसोच्नुहोस्। धेरै मानिस अलिकति उमेर बढ्दैमा आफूलाई अरूलाई भन्दा बढी कुरा थाहा छ भन्ने गर्छन्। यो उनीहरूको गलत बुझाइ हो। यही कारणले उनीहरू अरूको नजरमा घमण्डी बन्न पुग्छन् र कसैसँग पनि राम्रो बन्न सक्दैनन्। आफूलाई अरूभन्दा फरक छु भन्नतिर लाग्नभन्दा आफूलाई सबै नर्मल मानिसहरू जस्तै गरेर उनीहरूबीचमा सम्बन्ध बनाइराख्नुपर्छ र उनीहरूबाट केही न केही सिक्दै जानुपर्छ। म फरक छु, म परिपक्व भएँ भनेर बस्नु सरासर गलत हो। आफूले आफूलाई परिपक्व भएँ भनेर कोही पनि मानिस परिपक्व हुँदैन। हामीले गर्ने हरेक गतिविधिले हामी कस्तो छौँ भनेर देखाइरहेका हुन्छन्। त्यसैले आफूलाई परिपक्व छु भनेर सोचिराख्नु पर्दैन, मात्र आफूले गर्ने गतिविधिमा ध्यान दिनुहोस्। नम्बर 2 मा छ सानो कुरामा रियाक्ट नगर्नुहोस्। धेरै मानिस यस्ता हुन्छन् कि उनीहरू सानो सानो कुरामा पनि पत्याउनै गाह्रो हुने गरी रियाक्ट गरिदिन्छन्, जबकि उनीहरूसँग त्यसलाई सजिलै सामना गर्न सक्ने विकल्प पनि हुन्छ। तर धेरै मानिसले यो विकल्पलाई रोज्दैनन्। जब कुनै पनि घटना हुन्छ त्यस समयमा मानिसका अगाडि दुईवटा अप्सन हुन्छन्। एक त्यसलाई शान्तसँग बसेर समाधान गर्ने र अर्को त्यसमा आफ्नो कन्ट्रोल गुमाएर रियाक्ट गर्न थाल्ने। केही यस्ता मानिसहरू पनि छन् जसले शान्त भएर आफ्नो समस्याको समाधान गर्छन् र छुट्टै पहिचान बनाउँछन्। तर अधिकांश मानिसले दोस्रो अप्सनलाई रोज्ने गर्छन् र आफ्नो होस हवास गुमाएर रियाक्ट गर्न थाल्छन्। तपाईमा पनि सानो सानो कुरालाई लिएर रियाक्ट गर्ने बानी छ भने यो बानीलाई आजैदेखि फाल्नुहोस्।
यसले तपाईँको इमेजलाई अरूको अगाडि नराम्रो पारिदिन्छ र यसले गर्दा मानिसले तपाईँलाई अपरिपक्व हुनुहुन्छ भन्ने सोचिरहेका हुन्छन्। नम्बर 3 मा छ भावना बुझ्नुहोस् र त्यसलाई कन्ट्रोल गर्नुहोस्। अधिकांश मानिसहरू आफ्नो बारेमा मात्र सोच्ने गर्दछन्। उनीहरूलाई आफ्नो बाहेक अरू कसैको बारेमा केही पनि फरक पर्दैन। यो बानी पनि त्यति राम्रो मानिँदैन। हामीले आफ्नो साथसाथै अरूको भावनालाई पनि बुझ्नु पर्दछ र त्यसलाई सही तरिकाले ब्यालेन्स गर्न सिक्नुपर्छ। हामी सबैले आफ्नो भावनालाई त राम्रोसँग सम्झिन्छौँ र बुझ्छौँ, तर त्यही कुरा अर्कोले हामीलाई भन्यो भने हामीले मजाक बनाइदिन्छौँ। त्यसैले कति मानिसले आफ्नो इमोसनलाई कसैसँग साझा गर्न चाहँदैनन्। यदि कसैले तपाईँलाई केही भनिरहेको छैन भने पनि तपाईँले अरूको इमोसनलाई बुझ्न सिक्नुपर्ने हुन्छ। सधैँ आफ्नो दृष्टिकोणले मात्र नभई कहिलेकाहीँ अरूको दृष्टिकोणले पनि हेर्न जान्नुपर्छ। यदि तपाईँलाई कसैले नराम्रो भन्छ र पछि माफी माग्छ भने तपाईँले त्यसलाई माफी दिनुपर्छ र तपाईँले अरूलाई कहीँ कतै दुखी बनाउनु भएको छ भने तपाईँले पनि अरूसँग माफी माग्नुपर्ने हुन्छ। यो बानीले तपाईँलाई कम उमेरमै परिपक्व बनाउँछ। नम्बर 4 मा छ नेगेटिभिटीबाट टाढा बस्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँ जस्ता मानिसको सङ्गत गर्नुहुन्छ तपाईँ पनि त्यस्तै बन्नुहुन्छ। तपाईँ 5 जना जस्तो मानिसको सङ्गत गर्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। यो बारेमा हामीले भिडियो पनि तयार गरेका छौँ, तपाईँले आई बटनबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँ 5 जना धनीहरूको सङ्गत गर्नुहुन्छ भने केही समयको अन्तरालमा छैठौँ नम्बरमा तपाईँको नाम हुनेछ। यदि तपाईँ 5 जना दुखी र नेगेटिभिटीबाट भरिएका मान्छेको सङ्गत गर्नुहुन्छ भने अब आउने समयमा छैठौँ नम्बरमा तपाईँको नाम हुनेछ। त्यसैले तपाईँ कस्तो बन्न चाहनुहुन्छ त्यो तपाईँको सङ्गतमा भर पर्छ। त्यसैले तपाईँ नेगेटिभिटीबाट भरिएका मानिसबाट टाढा बस्नुहोस् र आफू जस्तो बन्न चाहनुहुन्छ त्यस्तै मानिसहरूको सङ्गत गर्न थाल्नुहोस्। नम्बर 5 मा छ अरूलाई दोष दिन छोड्नुहोस्। मानिस एक यस्तो प्राणी हो जसले आफूसँग भएको नराम्रो कुराको सबै दोष उठाएर अरूको टाउकोमा थुपारिदिन्छ। मानिस आफूले राम्रो गर्न नसकेपछि मलाई यसले ठग्यो, उसले धोका दियो भनेर गुनासो गरिरहेको हुन्छ। मानिस आफूमा बाहेक अरू सबैलाई दोष लाउन तम तयार भएर बसेको हुन्छ, तर आफ्नो गल्तीलाई ज्यान गए पनि मान्न तयार हुन्न। केही गर्न सकेन भने मैले ठाउँ पाइनँ, मेरो आफ्नो मान्छे भएन, मेरो किस्मत खराब छ भनेर यस्ता यस्ता धेरै कुराको दोष मानिसले अरूलाई दिने गर्छ, तर कहिले मेरो कमजोरी के छ भनेर निहालेर हेर्दैन। अरूलाई दोष लगाएर समय खेर फाल्नुभन्दा आफ्ना कमजोरीलाई निहालेर आफ्नो व्यक्तित्व विकास गर्नतिर लाग्नुहोस्। यसले तपाईँको व्यक्तित्वलाई कम उमेरमै परिवर्तन गर्दछ। नम्बर 6 मा छ जिम्मेवारी लिनुहोस् र रिस्क उठाउनुहोस्। कतिपय मानिसहरू जिम्मेवारी र रिस्क लिन चाहँदैनन्। उनीहरू सधैँ जिम्मेवारी र रिस्कबाट भागिरहेका हुन्छन्। केही गरी जिम्मेवारी लिए पनि त्यसलाई पुरा गर्नको लागि कुनै पनि रिस्क लिन सक्दैनन्। यसको कारण भनेको उनीहरूको हार्ने डर र असफल हुन्छु कि भन्ने डर हो, जसको कारणले उनीहरूले जिम्मेवारी लिँदैनन्, रिस्क लिँदैनन् र केही सिक्दैनन् पनि। तपाईँले विचार गर्नुभएको होला नि, दुःखको माहौलबाट दुःख पाएर अगाडि बढेकाहरू कति धेरै व्यवहारिक हुन्छन्, तर सुखमा हुर्केका धेरै व्यक्तिहरू व्यवहारिक हुँदैनन्। यी दुईको बीचको अन्तर पनि जिम्मेवारी र रिस्क लिने क्षमता हो, किनकि दुःख पाएर आएकाले अगाडि आउने क्रममा अनेकौं जिम्मेवारी र रिस्क लिएर अगाडि आएका हुन्छन्, तर सुखमा हुर्केकाले कहिले जिम्मेवारीको सामना गरेका हुँदैनन् र रिस्क पनि लिएका हुँदैनन्। उनीहरू जीवनभर अरूको भर परिरहेका हुन्छन्। त्यसैले पनि उनीहरूमा परिपक्वता आउँदैन। जसले जिम्मेवारी र रिस्क लिँदैन त्यसमा परिपक्वता उमेर पुगिसकेपछि पनि आउँदैन। जब तपाईँ जिम्मेवारी र रिस्क लिनुहुन्छ, जिम्मेवारी र रिस्कले हरेक दिन केही न केही नयाँ कुरा सिकाइरहेको हुन्छ। जिम्मेवारी लिनुभयो भने तपाईँले त्यसलाई निभाउनको लागि जे पनि गर्न सक्नुहुन्छ र तपाईँले त्यसबाट केही न केही कुरा सिक्न सक्नुहुन्छ। जब तपाईँले हरेक दिन केही नयाँ जिम्मेवारीका साथ नयाँ कुरा सिक्दै जानुहुन्छ, तब तपाईँमा परिपक्वता आफै विकसित हुँदै जान्छ। साथै तपाईँ हरेक ठाउँमा रिस्क लिन थाल्नुहोस्। संसारमा जति पनि सफल मानिसहरू छन् ती सबैले आफ्नो जीवनमा केही न केही रिस्क लिएर नै सफल भएका हुन्। जब तपाईँ रिस्क लिन थाल्नुहुन्छ, तपाईँले त्यसलाई समाधान गर्नको लागि नयाँ नयाँ कुराहरू सोच्न थाल्नुहुन्छ र ती कुराहरूलाई अपनाउन थाल्नुहुन्छ। जब अपनाउनुहुन्छ तब केही न केही गल्ती हुन्छ र तपाईँले ती गल्तीबाट पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो असफलता र सफलता दुवैबाट सिक्न थाल्नुहुन्छ तब तपाईँ कम उमेरमै मानसिक र भावनात्मक रूपमा परिपक्व बन्दै जानुहुन्छ। यी थिए कम उमेरमा छिट्टै परिपक्व बन्ने र बलियो व्यक्तित्व विकास गर्ने तरिकाहरू। परिपक्व मानिस हरेक कुरामा सफल हुन सक्छ। हामीले भन्यौँ नि, जसको व्यक्तित्व असल हुन्छ त्यही व्यक्ति जीवनमा सफल हुन्छ। तपाईँले पनि कम उमेरमा परिपक्व भएर र आफ्नो व्यक्तित्व विकास गरेर आफ्नो साथसाथै आफ्नो परिवारको अवस्थालाई पनि बदल्न सक्नुहुन्छ र समाज परिवर्तनमा केही फरक भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।